आज शुक्रबार राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को नतिजा सार्वजनिक गरेको छ। सार्वजनिक नतिजा अनुसार यसपालि 4 मा 4 जिपिए ल्याउने परीक्षार्थी शून्य रहेको परीक्षा नियन्त्रक कृष्ण प्रसाद शर्माले जानकारी दिएका छन्। त्यस्तै 3.61 देखि 4 जिपिए ल्याउने 9591 जना रहेका छन्। 3.21 देखि 3.60 जिपिए ल्याउने 46,893 जना रहेका छन्। 2.81 देखि 3.20 जिपिए ल्याउने परीक्षार्थीको सङ्ख्या 78,075 जना रहेका छन्। 2.41 देखि 2.80 जिपिए ल्याउने परीक्षार्थीको सङ्ख्या 61,036 रहेका छन्। 2.01 देखि 2.40 जिपिए ल्याउने परीक्षार्थीको सङ्ख्या 8,240 रहेका छन्। 1.60 देखि 2.0 जिपिए ल्याउने परीक्षार्थीको सङ्ख्या 12 जना रहेका छन्। यसरी कुल 3,90,868 परीक्षार्थीमध्ये 2,03,847 जनाको ग्रेडिङ भएको छ, अर्थात् 52.91% उत्तीर्ण भएका छन्। शर्माका अनुसार 1,87,021 जना परीक्षार्थी नन ग्रेडमा परेका छन्। तीमध्ये 1,27,000ले ग्रेड वृद्धि परीक्षा दिन पाउनेछन्। कक्षा 12 को नतिजा लेटर ग्रेडिङ निर्देशिका 2078 अनुसार नै प्रकाशन गरिएको हो। उक्त निर्देशिकाले ग्रेडिङमा पर्ने प्रत्येक विषयमा कम्तीमा 35 अङ्क ल्याउनु पर्ने व्यवस्था गरेको छ। 35 भन्दा कम अङ्क आएका परीक्षार्थी नन ग्रेडिङमा पर्छ। त्यस्तै निर्देशिकाले 4 जिपिए ल्याउनेलाई ए प्लस, 3.2 देखि 3.6 जिपिएसम्म ए, 2.8 देखि 3.2 सम्म बी प्लस, 2.4 देखि 2.8 सम्म बी, 2.0 देखि 2.4 सम्म बी प्लस, 1.0 भन्दा बढी र 2.4 भन्दा कम जिपिएसम्म सी र 1.6 जिपिएलाई डी ग्रेड भनी निर्धारण गरेको छ। दुईवटासम्म विषयमा नन ग्रेड आएका परीक्षार्थी ग्रेड वृद्धि परीक्षामा सहभागी लिन पाउनेछन्। शर्माका अनुसार भादौ 25 र 26 गते ग्रेड वृद्धि परीक्षा सञ्चालन हुनेछ। दुईभन्दा बढी विषयमा नन ग्रेड आएका परीक्षार्थीहरूले भने अर्का वर्ष परीक्षा दिन पाउनेछ। राष्ट्रिय परीक्षा बोर्डको वेबसाइट र नेपाल टेलिकमको वेबसाइटबाट आ-आफ्नो परीक्षा फल हेर्न सकिन्छ। साथै एनइबी टाइप गरी एक स्पेस दिएर सिम्बल नम्बर राखी नेपाल टेलिकमको 1600मा एसएमएस गरेर पनि नतिजा हेर्न सकिन्छ। 1600मा फोन गरेर पनि नतिजा हेर्न सकिने बोर्डले जनाएको छ।